हेलो नमस्ते, welcome to सुस्पर। सुस्परको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। यदि तपाई पोर्चुगल आउँदै हुनुहुन्छ या पोर्चुगलमा बस्नुहुन्छ भने तपाईको ज्यानलाई हुन सक्ने 5 खतरा के हुन् त ती खतरा र कसरी बच्न सकिन्छ जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र स्पेसल्ली 5 नम्बरको पोइन्ट तपाईहरुको लागि धेरै धेरै इम्पोर्टेन्ट हुनेवाला छ, नछुटाउनु होला। 1 नम्बरमा छ फुटपाथ। पोर्चुगलको फुटपाथमा मार्बल जस्तै देखिने आकर्षक ढुङ्गाहरू बिछाइएको छ। यो संसारका अरू कुनै पनि देशमा नभएर पोर्चुगलमा मात्र देख्न सक्नुहुन्छ। यो पोर्चुगलको एक हिसाबले पहिचान पनि हो। पोर्चुगलको छुट्टै हेरिटेज भए पनि यसले धेरै पैदल यात्रीहरूलाई दुर्घटनामा पारेको छ। स्पेसल्ली लिस्बनमा मात्रै पानी परेको समयमा एभरेजमा 50वटा जति दुर्घटना हुने गर्दछ। त्यो ढुङ्गा चिप्लो हुने भएको कारणले दुर्घटना सामान्य मात्रै नभएर हात खुट्टा भाँचिनेदेखि लिएर चिप्लिएर गाडीमा ठक्कर खाएर ज्यान पनि गएको अवस्था छ। त्यसैले फुटपाथमा हिँड्दा एकदमै सतर्क भएर हिँड्नुहोस्। स्पेसल्ली पानी परेको बेलामा नन स्लिप जुत्ता चप्पल लगाएर हिँड्ने गर्नुहोस्। त्यस्तै नम्बर 2 मा छ जेब्रा क्रसिङ। यदि तपाईँ युरोपका अन्य देशहरूमा बसेर पोर्चुगल आउनुभएको छ भने युरोपको अन्य देशको तुलनामा यहाँ ट्राफिक अनुशासन अलिक कम छ। त्यसैले तपाईले जेब्रा क्रसिङमा बाटो क्रस गर्दा दायाँ बायाँ राम्रोसँग हेरेर मात्रै क्रस गर्नुहोला। प्राय गाडीहरू मान्छे जेब्रा क्रसिङको बीचमा हुँदा पनि नरोक्ने गरेको पाइन्छ। यसको कारणले धेरै दुर्घटनाहरू घट्ने गर्दछ। त्यस्तै नम्बर 3 मा छ ट्राम लाइन। ट्राम भनेको पोर्चुगलको सयौं वर्ष पुरानो संरचना हो। त्यसैले पोर्चुगलका विभिन्न रोडहरूमा ट्राम हिँड्नको लागि फलाम बिछाइएको हुन्छ। त्यसमा खतरा के हुन्छ भने तपाई साइकल, स्कुटर लगायतका दुई पाङ्ग्रे साधनमा यात्रा गर्दै हुनुहुन्छ भने एकदमै बढी सतर्क हुनुहोला, किनभने फलाममा चिप्लिएर धेरै दुर्घटनाहरू हुने गर्दछ। त्यसैले ट्रामको फलाममाथि तपाईले आफ्नो साधनलाई यात्रा नगराउनुहोस्। चलाउनै परे पनि सिधा नचलाउनु होला, दायाँ बायाँ चलाउन सक्नुहुन्छ। नम्बर 4 मा छ पैदल यात्रीको लागि राखिएका ट्राफिक लाइटहरू। लिस्बनमा धेरैजसो दुर्घटनाहरू यसमा हुने गर्दछ। पैदल यात्रीको लागि हरियो बत्ती बलेको भए तापनि सवारी साधनको लागि पनि मर्नको लागि अनुमति दिएको हुन्छ। पैदल यात्रीले गाडीको वास्ता नगर्ने र गाडीले पनि पैदल यात्रीलाई ध्यान नदिँदा धेरै दुर्घटनाहरू घटेको हुन्छ। त्यसैले बाटो क्रस गर्दा हरियो बत्ती बलेको भए तापनि तपाईले सवारी साधनलाई पनि धेरै ध्यान दिनुहोला। त्यस्तै नम्बर 5 मा छ लिस्बनको असुरक्षित ठाउँहरू। रातिको समयमा लिस्बनमा तपाई मार्ते मुनिज, इन्तिदेन्ते, आन्जोस, चेलस जस्ता ठाउँहरूमा सकेसम्म यात्रा नगर्नु। यदि रातिमा तपाई हिँड्नु परे पनि अँध्यारो बत्ती नभएका गल्लीहरूमा सकेसम्म नजानुहोस्। साथै रातको समयमा यात्रा गर्दा बहुमूल्य सामानहरू जस्तै घडी, क्यामेरा, मोबाइल जस्ता सामानहरू साथमा नलिनु, किनभने तपाईको बहुमूल्य सामानको कारणले गर्दा तपाईको आफ्नो ज्यानमाथि पनि खतरा हुन सक्छ। कहिलेकाहीँ रातमा मात्रै नभएर दिनको समयमा पनि बहुमूल्य सामानहरू चोरी हुने गर्दछ। सो पोर्चुगलमा तपाई आफू सुरक्षित हुनका लागि यी 5वटा कुराहरूमा ध्यान दिनुहोला। यदि तपाई लिस्बन या पोर्चुगलमा हुनुहुन्छ र तपाईमाथि यस्तो घटना घटेको थियो भने तल कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ।